तपाईलाई ढिला हुन्छ भाउजू, तपाई जानु, म उसलाई खुवाएर घर पठाइदिन्छु।
साउनी कति भयो?
70 रुपियाँ।
छोरी, अहिले म जान्छु, तिमीले खाजा खाइसकेपछि फुपूले तिमीलाई घर छोडिदिनुहुन्छ हस्।
तपाईँ कहाँ जान लाग्नु भएको?
म मेरो आमाको घर जान आँटेको, भोलि पर्सि फर्किसकेपछि तिमीलाई भेट्न आउँछु नि है।
कहाँ गयो होला भनेको त यहाँ आएर को घिचिरहेको रहेछ। घरमा खाना पाकी थिइनस्? यहाँ आएर दुनियाँसँग भिख मागेर खाकी।
सब्सक्राइब गरिदिनु होला है गाइस, सब्सक्राइब। र यो सीता सिरियल कस्तो के लाग्छ कमेन्ट गर्नु होला है।
लाज लाग्दैन तिमीलाई? आफ्नो छोरीलाई कतिखेर भोक लाग्छ भन्ने कुरा पनि थाहा हुँदैन। आफू झगडा गर्छन् अनि छोरीलाई चाहिँ कतिखेर भोक लाग्छ कि लाग्दैन भन्ने कुराको पनि मतलब छैन। अझ घरमा खाना पाएको थिइनस् भनेर कराउँदै रहेछ।
सब्सक्राइब गरिदिनु गाइस है।
घरमा खाना पाकी भए बाटो बाटोमा आएर भोकै बस्थ्यौ।
र यो सीता सिरियल के कस्तो लाग्छ कमेन्ट पनि गरौँ, लाइक पनि गरौँ है।
रिस उठेपछि कोही मरोस् कि बाँचोस् के पनि मतलब हुँदैन यसलाई। कम त स्वार्थी चाहिँ। मैले पनि अहिलेसम्म के पनि खान पाएको छैन। भोकले पेटमा मुसा कुदेर पनि थाकिसक्यो होला।
ठिक्क पर्यो तँलाई त दुई।
ल त गाइस, च्यानललाई सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला है त। अर्को पनि म लिएर आउँछु सीता सिरियलको क्लिप्स, त्यसैले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। त्यसका बाजी हाइक रमाइलो।